नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। धेरै दिनपछि आज म तपाईहरुलाई नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आएको छु। आज बजार 16.68 अङ्कले घटेर 2706.04 को बिन्दुमा आएर बन्द भएको छ भने आज बजारमा 8 अरब 43 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ र 53वटा कम्पनीको मूल्य बढ्दै गर्दा 192वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। एनएमआइसी, सीआरएसटी, सीआरबीएल, बीएनएल र आराधीको मूल्य बढेको देख्न सकिन्छ, 5% भन्दा बढीले बढेको देख्न सकिन्छ भने आज सबैभन्दा बढी घट्नेमा एचपिपिएल, बीएचएल, एसएपीडीबीएल, एलबीबीएल र इडिबिएल को मूल्य सबैभन्दा बढी घटेको देख्न सकिन्छ। कारोबारको हिसाबले आज सबैभन्दा बढी राधीको 68 करोड बराबरको कारोबार भएको छ भने एनजिपिएल को 557 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। त्यस्तै बीएचएल 56 करोड, निफ्रा 38 करोड, एसएचपिसी 37 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। भने आज समग्र बजारलाई हेर्दै गर्दाखेरि चाहिँ बजारमा के रह्यो त भन्दा आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र ट्रेडिङ इन्डेक्स बढेको देख्न सकिन्छ भने समग्र सबै इन्डेक्सहरू घटेको देख्न सकिन्छ। आज सबैभन्दा बढी hotel and tourism, hydro power index घटेको देख्न सकिन्छ भने अदर इन्डेक्स पनि घटेको देख्न सकिन्छ। त्यस्तै अन्तिममा इन्भेस्टमेन्ट इन्डेक्स पनि घटेको देख्न सकिन्छ भने फाइनान्स, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क सबै इन्डेक्सहरू घटेको देख्न सकिन्छ। अब जाउँ टेक्निकल तर्फबाट बजार के रह्यो त। आजको दिनमा टेक्निकल रूपमा हेर्दै गर्दा बजारमा के देखियो त भन्दाखेरि आज एउटा बियरिस क्यान्डल बनेको देख्न सकिन्छ र अस्तिको जुन बुलिस क्यान्डल बनेको थियो त्यो क्यान्डललाई कभरेज गरेको छ। यदि भोलिको दिनमा 2732 को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभललाई आज पनि रिटेस्ट गर्यो, अस्ति पनि रिटेस्ट गरेको थियो। त्यो रेसिस्टेन्ट लेभललाई भोलि सोमबार यदि बजारले तोड्न सकेन, यदि यसलाई ब्रेकआउट गर्न सकेन भने बजार घटेर जाने सम्भावना बढी हुन्छ र घटेर आउँदै गर्दा 2631 को आसपाससम्म आइपुग्न सक्छ भने बढेर जाँदै गर्दा यदि यो 2732 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको खण्डमा हामीले 2929 सम्म बजार पुग्न सक्ने अपेक्षा गर्न सक्छौँ भने यदि 2929 को रेसिस्टेन्ट लेभललाई पनि ब्रेकआउट गरेको खण्डमा त्यसपछि हामीले 3049को एरियासम्म पुग्ने आंकलन गर्न सक्छौँ र त्यसलाई ब्रेकआउट गर्यो भने हामीले 3200 को पहिलाको हाईलाई ब्रेकआउट गर्न सक्ने देखिन्छ भने घटेर आएको खण्डमा 2500 2631 को आसपाससम्म र त्योभन्दा तल आउँदा 2569 सम्म आउन सक्ने देखिन्छ। र बजारको इन्डिकेटरबाट हेर्दै गर्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेर बजार घटेको देख्न सकिन्छ। यसरी घट्दै गर्दा 2670 को मिडल ब्यान्डको र सपोर्ट लेभलसम्म आउने देखिन्छ भने आरएसआई लगभग 60 को आसपासमा पुग्दै थियो, 56बाट झरेको देख्न सकिन्छ भने यो भोलिको दिनमा 50 को आसपासमा आएर फर्केर गएको खण्डमा 80 को आसपाससम्म पुग्न सक्ने आंकलन गर्न सकिन्छ। भने म्याग्डीबाट हेर्दै गर्दा म्याग्डीको हिस्टोग्रामहरू बढ्दो क्रममा रहेको छ, पोजिटिभ एरियातर्फ छ भने म्याग्डीले बजार अझै पनि बुलिस दिशातर्फै अघि बढिरहेको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज हेर्दै गर्दा हामीले सुरु गरौँ ब्याङ्किङ इन्डेक्सबाट। ब्याङ्किङ इन्डेक्सबाट हेर्दै गर्दाखेरि ब्याङ्किङ इन्डेक्समा के देखिन्छ त भन्दै गर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज मजाले घटेको देख्न सकिन्छ भने ब्याङ्किङ इन्डेक्स पनि एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट एरियाको नजिकै छ। यदि भोलिको दिनमा ट्रेन्ड लाइनको सपोर्ट एरियामा सपोर्ट लिएर गएको खण्डमा 1401 को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गर्नु चुनौतीपूर्ण रहेको देख्न सकिन्छ। यदि 1401 को रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर गएको खण्डमा हामीले 1485 सम्मको टार्गेट राख्न सक्छौँ ब्याङ्किङ इन्डेक्समा र 1485 को रेसिस्टेन्ट लेभललाई तोडेर गएको खण्डमा मात्रै हामीले माथिल्लो बिन्दुको रेसिस्टेन्ट लेभल राख्न सक्छौँ। यदि त्यहाँ पुगेन भने र यसलाई ब्रेकआउट गर्न सकेन भने घटेर आउँछ र घटेर आउँदै गर्दा 1343 सम्म आइपुग्न सक्ने देखिन्छ ब्याङ्किङ इन्डेक्स। भने अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क के देखिन्छ त भन्दा डेभलपमेन्ट ब्याङ्क पनि आज घटेको देख्न सकिन्छ। लगातार 3 दिन बढेको डेभलपमेन्ट ब्याङ्क आज घटेको छ र महत्त्वपूर्ण सपोर्ट एरिया 5614मा सपोर्ट लिन सफल भएको देख्न सकिन्छ भने यदि भोलि बढेर जाँदै गर्दा 5995 सम्म पुग्ने देख्न सकिन्छ र घटेर आउँदै गर्दा 5376 सम्म आइपुग्न सक्ने देखिन्छ। भने यसमा पनि म्याग्डी र यो आरएसआई अनि बोलिङ्गर ब्यान्डको अवस्था नेप्सेमा जस्तो छ त्यस्तै देखिन्छ। त्यसैले यदि भोलि फर्केर गएको खण्डमा यो ट्रेन्ड लाइनलाई एकचोटि रिटेस्ट गर्न सक्ने देखिन्छ भने त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा हामीले 5995 सम्मको रेसिस्टेन्ट लेभलसम्म सजिलै पुग्ने देख्छौँ।
अब जाउँ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा के देखिन्छ भन्दा फाइनेन्स इन्डेक्स साइडवेज नै जाने सम्भावना देखिन्छ र सपोर्ट एरियाको नजिकै रहेको देख्न सकिन्छ, केही समय साइडवेज चल्ने देखिन्छ। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स बढ्दो क्रममा रहेको देख्न सकिन्छ, त्यस्तो राम्रो मुभ आउन सक्ने सम्भावना छैन र अलिकति घटेर आउँदै गर्दा यो ट्रेन्ड लाइनसम्म आउन सक्ने देखिन्छ। अनि माइक्रो फाइनेन्सको त्यो अवस्था देखिन्छ, सम्भावना देखिन्छ र 4940 सम्म पुग्ने सम्भावना देखिन्छ भने घटेर आउँदै गर्दा यो ट्रेन्ड लाइनलाई टच गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्स साइडवेज चलिरहेको छ, यो ट्रेन्ड लाइनमै बसिरहेको देख्न सकिन्छ। यो ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट बनाएर फर्किने सम्भावना देख्न सकिन्छ र 13,679 सम्म पुग्ने देख्न सकिन्छ भने घटेर आउँदै गर्दा 13,144 सम्म आउँछ र माथि जाँदै गर्दा हामीले 14,967 सम्म पुग्न सक्ने सम्भावना चाहिँ लाइफ इन्सुरेन्समा देख्न सक्छौँ। अनि त्यसपछि अर्को हेरौँ अदर इन्डेक्स। अदर इन्डेक्सलाई हेर्दै गर्दा अदर इन्डेक्स चाहिँ एउटा जुन रेसिस्टेन्ट लेभल थियो त्यो रेसिस्टेन्ट लेभलमा पुगेर चाहिँ झरेको देख्न सकिन्छ र अब आउँदै गर्दा कहाँसम्म आउन सक्छ भन्दा 2313 सम्म आइपुग्न सक्ने चाहिँ देखिन्छ। 2313 सम्म आइपुग्न सक्ने देखिन्छ र 2313 सम्म आइपुगेर चाहिँ फर्किने सम्भावना हुनसक्छ र त्यसरी फर्किँदै गर्दा चाहिँ यहाँ एउटा चाहिँ फेरि एउटा चाहिँ एसेन्डिङ ट्रायङ्गल बन्ने सम्भावना हुनसक्छ। एसेन्डिङ ट्रायङ्गल चाहिँ अहिले बनिसकेको देख्न सकिन्छ। त्यो एसेन्डिङ ट्रायङ्गललाई चाहिँ ब्रेकडाउन दिइसकेको छ हैन। अब यहाँसम्म आउन सकिन्छ र यहाँ एउटा डिसेन्डिङ ट्रायङ्गल बन्छ। डिसेन्डिङ ट्रायङ्गललाई यदि माथितिर गएर ब्रेकआउट दिएको खण्डमा बढेर जाने सम्भावना हुन्छ भने ब्रेकडाउन दिएको खण्डमा चाहिँ घटेर आउने सम्भावना हुन्छ। यो 2313 सम्म चाहिँ इन्भेस्टमेन्ट अदर सेक्टर चाहिँ आउने सम्भावना देखिन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स के देखिन्छ भन्दा इन्भेस्टमेन्ट इन्डेक्सले आज एउटा सेलिङ क्यान्डल देखाएको छ र यो सेलिङ क्यान्डल बन्दै गर्दा यसको अबको सपोर्ट लेभल कहाँ त भन्दा 111 सम्म आइपुग्ने सम्भावना हुन्छ र बढेर जाँदै गर्दा हामीले 121 सम्म पुग्न सक्ने चाहिँ देख्छौँ इन्भेस्टमेन्ट इन्डेक्समा। ट्रेडिङ इन्डेक्स साइडवेज नै जाने सम्भावना देखिन्छ। यहाँनिर 5062 सम्म पुगेर झरेको छ र झरेर यहाँनिर चाहिँ साइडवेज गइरहेको छ। साइडवेज जाँदै गर्दा 4376 सम्म आइपुग्न सक्ने देख्न सकिन्छ ट्रेडिङ इन्डेक्सको। अनि म्यानुफ्याक्चरिङमा के देखिन्छ भन्दा म्यानुफ्याक्चरिङमा बढ्दो क्रममा रहेको देख्न सकिन्छ र यदि बढेर गएको खण्डमा हामीले 7110 सम्म पुग्ने अपेक्षा गर्न सक्छौँ र त्यहाँ पुगेपछि मात्रै हामीले अर्को टार्गेट भनेको 8007 को राख्न सक्छौँ। 8007 सम्म पुग्न सक्ने अपेक्षा गर्न सक्छौँ र घटेर आउँदै गर्दा चाहिँ हामीले 6896 सम्म आइपुग्न सक्ने चाहिँ देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टर। अब नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ पनि बढ्दो क्रममा रहेको देख्न सकिन्छ। महत्त्वपूर्ण सपोर्ट एरिया 12491 मा सपोर्ट लिने सम्भावना देखिन्छ भने बढ्दै जाँदाखेरि चाहिँ 13075 सम्म पुग्ने अपेक्षा गरिन्छ। 13075 को रेसिस्टेन्ट लेभलसम्म चाहिँ सजिलो पुग्न सक्ने चाहिँ देख्न सकिन्छ र यहाँ घटेर आउँदै गर्दा चाहिँ 12048 सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। समग्रमा अब होटल इन्डेक्स हेरौँ। होटल इन्डेक्स हेर्दै गर्दा होटल इन्डेक्स साइडवेज नै जाने सम्भावना देखिन्छ। 6683 देखि 6257 यो जुन एरिया छ यो एरियामा साइडवेज जाने सम्भावना बढी देखिन्छ होटल इन्डेक्स। अनि इन्भेस्टमेन्ट भइहाल्यो, ट्रेडिङ भइहाल्यो, म्यानुफ्याक्चरिङ भइहाल्यो, म्युचुअल फन्ड बाँकी बस्यो। म्युचुअल फन्ड साइडवेज नै जाने सम्भावना देखिन्छ। म्युचुअल फन्ड तत्काल बढ्न सक्ने सम्भावना देखिँदैन। भन्दाखेरि समग्र इन्डिकेटरहरूमा हामीले एउटा हाइड्रो पावर हेर्न पाइन्छ। हाइड्रो पावर एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई चाहिँ तोडेर गएको थियो अस्तिको दिनमा, तर आज त्यो रेसिस्टेन्ट लेभलबाट तल झरेको देख्न सकिन्छ। र यहाँनिर चाहिँ यो एउटा चाहिँ ब्रेकआउट भइसकेकोमा चाहिँ आज एउटा इनभ्यालिड भएको छ। यो ब्रेकआउट भइसकेपछि भ्यालिड हुनुपर्थ्यो, आज ग्रिन क्यान्डल बन्नुपर्थ्यो, तर यो रेड क्यान्डल बन्यो। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेर अस्तिको हाई यो जति छ 3612, 3612 भन्दा माथि यदि बढेर गएन, 3612 भन्दा माथि पुगेन भने चाहिँ हाइड्रो पावर इन्डेक्स चाहिँ घटेर आउने सम्भावना छ र घटेर आउँदै गर्दा यहाँसम्म आइपुग्छ। त्यो भनेको कति भन्दा 3450 को आसपाससम्म आइपुग्न सक्छ र बढेर गएमा चाहिँ फेरि 3938 सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। आजलाई स्टक एनालाइसिस, नेप्सेको टेक्निकल एनालाइसिस र सेक्टर वाइज एनालाइसिस यति नै। भोलिको दिनमा अरू भिडियोहरू लिएर आउने नै छु भन्दै आजलाई बिदाई भए। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.